हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो प्याटर्न बनाउन सिकाउँदै छु। यो प्याटर्न चाहिँ हेर्दाखेरि हल्का कन्फ्युजिङ जस्तो देखिए पनि बुझिसकेपछि चाहिँ बनाउन एकदमै सजिलो छ। यो कफी बिन्सको बुट्टादेखि यो पत्ताको बुट्टा यहाँसम्म चाहिँ टोटल 18 घर राखेको छु। 18 घर हुन्छ यहाँदेखि यहाँसम्म। त्यही अनुसार तपाईलाई कतिवटा यो बुट्टाहरू चाहिन्छ त्यही अनुसार घर राख्न सक्नुहुन्छ। तपाईलाई सजिलो तरिकाले यो बुट्टा बनाउन सिकाउँदैछु। ल सुरु गरौँ है त। मैले चाहिँ यसमा 47 घर राखेको छु। तपाईहरु आफ्नो इच्छा अनुसार र आफ्नो जे कुरा बनाउँदै हुनुहुन्छ त्यसको साइज अनुसार कम या बढी राख्न सक्नुहुन्छ। तर यो कफी बिन्सदेखि यो पत्तासम्मको बुट्टा चाहिँ 18 घर रहेको छ, त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा 47 घर राखेको छु। यसपछि चाहिँ हामी यसरी यसरी एक घर सुल्टो, एक घर उल्टो, त्यसपछि जुन हाम्रो यो 3 घरको यो टाइपको बुट्टा चाहिँ हामी यसरी 3 घरलाई चाहिँ यो 3 घरको यो घरलाई यसरी 2 घरबाट माथि खप्टाएर निकाल्ने यसरी, त्यसपछि सुल्टो एक घर सुल्टो, अनि यो 2 घरको बिचमा चाहिँ हामी एक घर चाहिँ बढाएर यसरी फेरि यसलाई पनि बुन्ने, यसरी फेरि एक घर, फेरि हामी यही बुट्टालाई दोहोऱ्याउँछौँ, फेरि यसरी दुई घर तीन घरमा आएर यो घरलाई उठाएर चाहिँ हामी यो दुईटा घरको माथिबाट भित्र छिराउने, अनि यसरी एक घर सुल्टो, अनि एक घर फेरि यहीँ बढाउने, फेरि एक घर सुल्टो, यसरी। अब हाम्रो फेरि यहाँ चाहिँ अब हामी 3 घर चाहिँ उल्टो बनाउने, यसरी उल्टो। अनि अब चाहिँ हामी यो दुई घरलाई एकैचोटि यसरी दुई घरलाई एकैचोटि बनाउने, 1 2 3 घर सुल्टो, यसरी 3 घर सुल्टो बनाइसकेपछि हामीले जुन यो छेउमा एक घर घटाएको छु यो घरलाई चाहिँ हामी यहाँ ल्याएर बढाउने र योलाई चाहिँ उल्टो बनाउने, यसरी एक घर उल्टो, यसरी उल्टो बनाउने। चाहिँ फेरि हामीले उल्टो बनाएर यसरी एक घर चाहिँ डोरी घुमाएर बढाउने, अनि 1 2 घर बनाएपछि जुन हामीले यहाँ एक घर बढाएको छु यसलाई चाहिँ हामीले यहाँ ल्याएर चाहिँ यो घर चाहिँ घटाउने, यसरी यसरी घर घटाउने, फेरि 3 घर तीन घर उल्टो, फेरि 3 घर उल्टो बनाउने, यसरी 3 घर उल्टो बनाइसकेपछि फेरि हाम्रो यो एउटा प्याटर्न चाहिँ सकिएको छ। यो कफी बिन्सदेखि यो दुईवटा पातको प्याटर्न भइसकेको छ। अब फेरि हामी यही कफी बिन्सबाट सुरु गर्छौँ। यसरी यो 1 2 3, 3 घरको घरलाई चाहिँ उठाएर यो दुई घरबाट यसरी खप्टाउने, अनि यो दुई घरलाई एक घर सुल्टो, अनि दुई घरको बिचमा एक घर बढाएर फेरि यसलाई पनि सुल्टै गरेर बनाउने, फेरि हामी 3 घर उल्टो बनाउने, 1 2 3, त्यसपछि दुई घरलाई एक घर बनाउने, यसरी दुई घरलाई एक घर बनाएपछि 2 3, 3 घर सुल्टो, अनि हामी एक घर बढाएर यो बिचको घरलाई चाहिँ हामी यसरी उल्टो बनाउने, फेरि घर बढाउने, अनि फेरि यहाँ एक घर सुल्टो, दुई घर सुल्टो, 3 घरको पालोमा चाहिँ हामी दुईटै बुनेर यसलाई चाहिँ एक घर बनाएर यहाँ घर घटाउने। यसरी 3 घर सुल्टो भइसकेपछि फेरि हामी यहाँ 3 घर उल्टो बनाउने, 1 2 3, एक घर, फेरि हामी यो 3 घर उल्टो बनाइसकेपछि फेरि हाम्रो यो कफी बिन्सवाला घरको बुट्टाको पालो आएको छ। 3 घरको घरलाई उठाएर यसरी 2 घर माथि खप्टाउने अनि एक घर सुल्टो, फेरि एक घर बढाएर फेरि एक घर सुल्टो अनि 2 घर उल्टो। त्यसपछि चाहिँ हामी यो बुट्टाको उल्टो भागमा आइसकेको छौँ। एक घर उठाएर यसलाई चाहिँ यसरी उल्टो उठाउने अनि जुन हाम्रो यो उल्टो रहेको छ उल्टो, सुल्टो रहेको छ सुल्टो, हाम्रो यताबाट यो सुल्टो थियो, यता यो उल्टो भागमा 3 घर उल्टो, 1, हामीले यो बढाएको घरलाई पनि राम्रोसँग बुन्ने नछुटाइकन 3, फेरि हाम्रो यो 3 घर सुल्टो हो, 1 2 3, त्यसपछि 3 घर उल्टो, मा चाहिँ हाम्रो 4 घर उल्टो बनाउँछ, किनभने हामीले यो एक घर बढाएको पनि छु नि त छेउमा। यसरी यसै 4 घर उल्टो, हामीले जुन यो एक घर उल्टो यता बढाएको यसलाई पनि टिप्ने उल्टै गरेर फेरि सुल्टो, यहाँ फेरि 4 घर उल्टो, 1 2 3 4, 3 घर सुल्टो। 1 2 3, 1 2 3, फेरि 3 घर उल्टो, 1 2 3, 3 सरी 4 घर उल्टो, यो बढाएको शुद्ध गरेर त्यसपछि एक घर सुल्टो, 4 घर उल्टो, 1 2 3 4 अनि 3 घर सुल्टो, 1 2 3, 1 3 घर उल्टो, फेरि 3 घर सुल्टो, एक घर सुल्टो, फेरि 3 घर उल्टो। सुल्टो, एक घर सुल्टो, एक घर उल्टो, यो हाम्रो छेउको हो। फेरि हामी बुट्टाको सुल्टो भागमा आइसकेको छु। अब चाहिँ हामी थर्ड लाइनमा आइसकेका छौँ। एक घर सुल्टो अनि यो एक घर उल्टो छेउको भइहाल्यो। जुन हामीले 3 घर बिचमा यो बढाएको थियो यसलाई चाहिँ यो लाइनमा चाहिँ केही नगर्ने, फेरि एक घर उल्टो, फेरि यो 3 घर कफी बिन्सवाला यसलाई पनि केही नगर्ने, 3 घर सुल्टो सरसर बनाउने। जुन हाम्रो बिचको 3 घर उल्टो रहेको छ यसलाई चाहिँ 2 घर उल्टो बनाउने। यसरी 2 घर उल्टो बनाइसकेपछि चाहिँ यो एक घर उल्टोलाई चाहिँ यो सुल्टो घरसँग यसरी घटाउने, यसरी 1 2 3, 3 घर बुनिसकेपछि हामी फेरि एक घर बढाएर जुन अघि हामीले बढाएको घर छ यसलाई पनि एक घर सुल्टै बनाउने अनि हाम्रो जुन यो उल्टो छ यसलाई चाहिँ धागो अगाडि ल्याएर उल्टो बनाउने, फेरि अघि हामीले बनाएको एक घर बुन्ने अनि फेरि एक घर बढाएर 1 2 2 घर सुल्टो, एक घर 2 घर बुन्ने अनि यो 3 घर सुल्टोको पालोमा चाहिँ एक घर यो सुल्टो यसरी धागो फर्काएर चाहिँ यसलाई चाहिँ घटाउने। अनि हाम्रो अब यहाँ 2 घर उल्टो रहेको छ, 2 घर मात्रै उल्टो बाँकी रहन्छ। यसरी 1 2 घर उल्टो, त्यसपछि हाम्रो यो कफी बिन्सवाला 3 घर सुल्टो, यसलाई चाहिँ यो लाइनमा केही पनि नगर्ने, सरसर सुल्टो सुल्टो मात्र बनाउने। फेरि हाम्रो यो 3 घर उल्टोको पार्टमा, यो हाम्रो फेरि पातको पार्टमा आइसकेको छु, त्यही भएर 2 घर उल्टो बनाउने अनि यसलाई चाहिँ 2 घरलाई एक घर गरेर घर बढाउने, यताको एक घर उल्टो अनि यताको एक घर सुल्टो, त्यसपछि 2 3, 3 घर बुनिसकेपछि जुन हामीले यो बढाएको घर छ यससँगै चाहिँ हामी एक घर बढाउने यसरी, अनि यसलाई पनि सुल्टै बुन्ने। त्यसपछि बिचको एक घर उल्टो भइहाल्यो, फेरि हामी सुल्टोलाई सुल्टै बुन्ने, त्यसपछि एक घर बढाउने अनि 1 2 घर सुल्टो बनाएपछि जुन हामीले सुल्टो घर रहेको छ यसलाई चाहिँ हामी यस्तो गरेर यो एक घर सुल्टो अनि यताको एक घर उल्टो लिएर चाहिँ हामी यसलाई घर घटाउने अनि यो 2 घर उल्टो सरसर उल्टो बनाउने, 1 2। यो 3 घर हाम्रो कफी बिन्सवाला बुट्टा, यसलाई चाहिँ सरसर्ती बुन्ने, त्यसपछि 2 घर उल्टो। हामी चाहिँ यो बुट्टाको उल्टो पार्टमा आइसकेको छु। उल्टो पार्टमा चाहिँ उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो गरेर सरसर्ती बुन्ने मात्रै। फेरि हामी सुल्टो पार्टमा आइसकेको छौँ। सुल्टो पार्टमा आइसकेपछि एक घर सुल्टो, एक घर, एक घर, एक घर सुल्टो, एक घर उल्टो। त्यसपछि अब चाहिँ हामीले 1 2 3 4, 4 लाइन बनाएपछि चाहिँ फेरि यो बुट्टा फेरि बनाउने हामी यसरी तीन घर उठाएर 2 घरबाट खप्टाएर तल पार्ने अनि एक घर सुल्टो अनि बिचमा चाहिँ एक घर बढाउने अनि फेरि यसलाई पनि सुल्टै बनाउने अनि जुन हाम्रो यो उल्टो रहेको छ यसलाई चाहिँ उल्टै बनाउने। फेरि हामीले यही बुट्टा बनाउने, यहाँ पनि यसरी बिचमा होल जस्तो हुन्छ, यसरी दुई घरबाट यसो खप्टाएर निकाल्ने अनि एक घर सुल्टो, फेरि बिचमा घर बढाएर फेरि यसलाई पनि सुल्टै गरेर बनाउने। त्यसपछि अब चाहिँ हाम्रो यो पातको डिजाइनको भागमा आइपुग्छौँ। अब चाहिँ हामी यो 3 घर उल्टोमा एक घर मात्र उल्टो बनाउने अनि अब यसलाई चाहिँ फेरि यहाँबाट यसरी दुईटालाई एकैचोटि बुनेर चाहिँ घर घटाउने अनि एक घर बनाइसक्यो, 2 3, 3 घर बनाएपछि हामी घर बढाउने अनि यो बाँकी रहेको यो उल्टो नआउन्जेलसम्म सरसर यो दुई घर पनि सुल्टो हुन्छ, सुल्टै बनाउने। त्यसपछि एक घर उल्टो अनि फेरि 1 अनि 2, यो दुई घर बुनेपछि फेरि सुल्टो बुनेपछि घर बढाएर 1 2 अनि हाम्रो यो लास्टको घर छ यसलाई चाहिँ हामी यसो फर्काएर यो एक घर सुल्टो एक घर उल्टो लिएर एकैचोटि बनाउने दुई घरलाई यसरी अनि फेरि यो एक घर उल्टो उल्टोलाई उल्टो बनाउने। फेरि हामी यहाँ यही अगाडि जुन हामीले कफी बिन्सवाला बुट्टा बनाएको छौँ यहाँ पनि यही फेरि हामी यो पातको डिजाइनमा आइसकेको छ। एक घर उल्टो बनाउने अनि यो दुई घरलाई एक घर गर्ने अनि 2 3, 3 घर अनि एक घर बढाएर यो दुई घर सुल्टो बनाउने अनि यो बिचको एक घर उल्टो, फेरि दुई घर सुल्टो अनि एक घर बढाएर 1 2 अनि जुन यो 3 घर रहेको छ लास्टको एक घरलाई चाहिँ यसरी उठाएर घुमाएर चाहिँ यो सुल्टो र उल्टो एकैचोटि बनाउने अनि यसरी बाँकी रहेको एक घर उल्टो उल्टै बनाउने। यो बुट्टा हाम्रो बिचमा बढाएर यसलाई यसरी एक घर सुल्टो बनाउने, दुई घर उल्टो। र यो लाइन पनि सकिसकेको छ। अब उल्टो भागमा चाहिँ उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो बनाएर यो पुरै उल्टो भागलाई सरसर्ती बनाउने। हामी चाहिँ फेरि यो सुल्टो पार्टमा आइसकेको छौँ। यो कफी बिन्सको बुट्टा चाहिँ प्रत्येक 4 लाइनमा चाहिँ यो फेरि अर्को बुट्टा राख्नुपर्छ भने यो पातको चाहिँ हामी 6 लाइनमा चाहिँ बनाउँछौँ। हाम्रो 6 लाइन भइसकेको छ। फेरि हामी यसलाई फर्स्ट जुन हामीले फर्स्ट रोमा जुन गरेका थियौँ हामी फेरि यहाँ त्यही अब दोहोऱ्याउनेछौँ। एक घर सुल्टो, एक घर उल्टो। यसको अहिले केही गर्नु पर्दैन, यो 3 घरलाई सुल्टोको सुल्टै, फेरि एक घर यो उल्टो, यहाँ 3 घर सुल्टो। अब हाम्रो यो पातको पार्टमा आइसकेको छौँ। हामीले फर्स्टमा यसलाई 3 घर उल्टो बनाएको थियौँ। हामीले यहाँ फर्स्टमा हामीले 3 घर उल्टो बनाएको थियौँ, त्यही भएर 3 घर उल्टो। अनि हामीले एक घर चाहिँ घटाएको थियौँ यसरी। अनि यो एक घर सुल्टो बनायौँ घटाएर 2 3। त्यसपछि हामी घर बढाएर यसरी घर धागो घुमाएर घर बढाएर यो उल्टो पार्ट चाहिँ उल्टै बनाउने। फेरि हामी यहाँ पनि घर बढाउँछौँ अनि 1 2 यसरी घर बढाएर 2 घर सुल्टो बनाइसकेपछि फेरि यो 2 घरलाई एक घर बनाउने। अनि हाम्रो यहाँ 3 घर सुल्टो उल्टो रहेको थियो, त्यो 3 घर उल्टो बनाउने, 1 2 3। अनि यो कफी बिन्सवाला 3 घर सुल्टो, फेरि 3 घर उल्टो। फेरि हामी पातको पार्टमा आइसकेका छौँ। फर्स्ट रोमा जे गरेको त्यही गर्ने हो। अनि 2 घर एकैचोटि, 2 घर एकैचोटि बनाएपछि फेरि 2 घर सुल्टो बनाएर टोटल 3 घर सुल्टो। अनि घर बढाएर यसरी धागो घुमाएर घर बढाएर एक घर उल्टो, फेरि धागो घुमाएर घर बढाएर 1 2 घर सुल्टो बनाएपछि यो घरलाई चाहिँ यसरी 2 घरलाई एक घर बनाएर सुल्टो बुन्ने। अनि हाम्रो यो 2 घर सुल्टोलाई उल्टो, अनि 2 घर सुल्टोलाई उल्टो बनाउने, अनि एक घर उल्टो उल्टो, टोटल 3 घर उल्टो। अनि फेरि हामी यो कफी बिन्सवाला 3 घर सुल्टो, अनि 2 घर उल्टो। यो पछाडिको पार्टमा चाहिँ सुल्टो छ भने सुल्टो, उल्टो छ भने उल्टो गरेर सरसर बुन्ने। फेरि हामी सुल्टो पार्टमा आइसकेको छौँ। फेरि हामी सुल्टो पार्टमा 2 घर उल्टो। अनि हाम्रो यो कफी बिन्सको लागि चाहिँ 1 2 4 लाइन भइसकेको छ। फेरि हामी त्यही बुट्टालाई अब दोहोऱ्याउने, 2 घरमा खप्टाएर एक घर सुल्टो, अनि बिच एक घर सुल्टो बनाएपछि बिचमा एक घर बढाएर अर्को पनि बनाउने सुल्टो अनि उल्टो, फेरि यही बुट्टा दोहोऱ्याउने। 1 2 घर उल्टो, अनि यो एक घर उल्टो, एक घर सुल्टो यसरी घटाउने, अनि 1 2 3 घर सुल्टो बनाइसकेपछि फेरि हामी एक घर बढाउने, फेरि सुल्टो एक घर, फेरि यो बिचको उल्टो घर उल्टै बनाउने, अघि हामीले बढाएको एक घर उल्टो सुल्टो घर बुन्ने, अनि फेरि घर बढाउने, फेरि 1 2 घर सुल्टो बनाएपछि चाहिँ हामी यो सुल्टो घरलाई यसरी घुमाएर उल्टो सुल्टो दुई घर टिपेर एक घर बनाउने अनि यो बाँकी रहेको दुई घर उल्टो। फेरि हाम्रो यो कफी बिन्सवाला बुट्टा प्रत्येक 4 लाइनमा चाहिँ यो बुट्टा चाहिँ फेरि बनाउने। फेरि अब दुई घर उल्टो, यसरी दुई घर उल्टो बनाएपछि फेरि यो उल्टो सुल्टो यो पातको पार्टमा दुई घरलाई एक घर बनाउने अनि सुल्टो दुई तिन, तिन घर सुल्टो बनाएपछि फेरि हामी एक घर बढाउने, फेरि यो सुल्टो एक घर अनि फेरि उल्टो एक घर, एक घर उल्टो बनाइसकेपछि फेरि एक घर सुल्टो अनि फेरि घर बनाएर 1 2 अनि यो सुल्टो घरलाई चाहिँ यसरी घुमाएर चाहिँ एक घर सुल्टो एक घर उल्टो दुईटै टिपेर चाहिँ घर घटाउने अनि बाँकी रहेको दुई घर उल्टो बुन्ने। फेरि हाम्रो यो बुट्टा फेरि पालो आइसकेको छ, यो बुट्टालाई फेरि बनाउने, सुल्टो एक घर बढाउने, सुल्टो बुन्ने, दुई घर उल्टो, एक घर सुल्टो एक घर उल्टो। फेरि हामी उल्टो पार्टमा आइसकेका छौँ। उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। म चाहिँ फेरि सुल्टो पार्टमा आइसकेको छु। एक घर सुल्टो एक घर उल्टो। हाम्रो यो कफी बिन्सको 3 घर सुल्टो पछि 3 घर सुल्टो, एक घर उल्टो, 3 घर सुल्टो। फेरि हामी यो पातको डिजाइनमा आइसकेका छौँ। यहाँ चाहिँ एक घर उल्टो अनि फेरि यो उल्टो र सुल्टोलाई एकै घर बनाएर घटाउने। त्यसपछि 1 2 यसरी 3 घर बनाएपछि फेरि एक घर बढाउने अनि यो दुई घर सुल्टो फेरि बढाउने अनि यो बिचको एक घर उल्टो, फेरि दुई घर सुल्टो, फेरि घर बढाउने अनि 1 दुई घर सुल्टो बनाएपछि यो घरलाई चाहिँ हामी एक घर सुल्टो एक घर उल्टोलाई दुईटा एकैचोटि बनाएर चाहिँ घर घटाउने यसरी। त्यसपछि एक घर उल्टो बाँकी अनि फेरि यो 3 घर सुल्टो, यसरी 3 घर सुल्टो बनाइसकेपछि फेरि एक घर उल्टो एक घर उल्टो अनि दुई घरलाई एक घर, एउटा सुल्टो एउटा उल्टो घरलाई दुई घरलाई एक घर बनाउने, दुई घर तिन घर, तिन घर चाहिँ यसरी सुल्टो बनाइसकेपछि फेरि एक घर बढाउने, 1 2 अनि एक घर उल्टो, एक घर उल्टो बनाइसकेपछि फेरि 1 दुई घर सुल्टो अनि घर बढाउने, एक घर बढाउने यहाँ धागो घुमाएर फेरि 1 दुई घर सुल्टो बनाएपछि एक घर सुल्टो र एक घर उल्टोलाई एकै घर बनाउने, यसरी एउटै घर बनाउने अनि एक घर उल्टो घर बाँकी, फेरि 3 घर सुल्टो, दुई घर उल्टो। हामी फेरि उल्टो पार्टमा आइसकेको छौँ। उल्टो पार्टमा उल्टो छ भने उल्टो, सुल्टो छ भने सुल्टो। हामी चाहिँ फेरि सुल्टो पार्टमा आइसकेको छौँ। अब चाहिँ हामी फेरि यो पातको पार्टलाई चाहिँ रिपिट गर्ने बेला भइसकेको छ र यो कफी बिन्सको पनि रिपिट गर्ने बेला भइसकेको छ। यो कफी बिन्स चाहिँ प्रत्येक 4 घरमा एकचोटि, 4 लाइनमा एकचोटि रिपिट हुन्छ भने हाम्रो पातको चाहिँ यसरी पातको चाहिँ 6 लाइनमा एकचोटि रिपिट हुन्छ। एक घर सुल्टो बनाउने अनि फेरि घर बढाएर फेरि एक घर सुल्टो बनाउने अनि फेरि एक घर उल्टो यो बिचको, फेरि यसरी नै यसलाई रिपिट गरेर फेरि बनाउने। यो पातको बुट्टामा चाहिँ हाम्रो 3 घर उल्टो, जसरी हामीले पहिलोचोटि बनाएको थियौँ त्यसरी नै, अनि फेरि 2 घरलाई एक घर बनाउने यसरी यसरी, फेरि यो एक घर सुल्टो भइहाल्यो, 2 3 घर सुल्टो, अनि फेरि एक घर यहाँ बढाएर अनि यसलाई यहाँ यसरी एक राउन्ड यसरी घुमाएर डोरलाई यहाँ फेरि उल्टो बनाउने। त्यसपछि फेरि हामी यहाँ पनि एक घर बढाएर 1 2 अनि 3 घरको पालोमा चाहिँ दुईटै घरलाई एकैचोटि यसरी बुनेर एक घर बनाउने, फेरि 3 घर उल्टो, 1 2 3, फेरि हाम्रो यही बुट्टा फेरि दोहोरिन्छ। यसरी नै आफूलाई आवश्यक परेको कति लम्बाइ तपाईलाई चाहिन्छ यही प्याटर्नलाई दोहोऱ्याइ दोहोऱ्याइ यो बुट्टाहरू बनाउन सक्नुहुन्छ। हेर्दा हल्का कन्फ्युजिङ जस्तो लाग्न सक्ला तपाईहरूलाई, तर एक दुईचोटि बनाइसकेपछि मजाले बुझ्न सक्नुहुन्छ। हामीले चाहिँ यता घर घटाउँदै गएको छ भने यो बिचमा चाहिँ हामीले घर बढाउँदै जान्छौँ अनि यतापट्टि घर घटाउँदै जान्छौँ। हल्का कन्फ्युजिङ यहीँ मात्र हो, बाँकी सबै त सेम छ। 4 3 घर 4 लाइन बुनेपछि यो कफी बिन्स यो बुट्टा बनाउने। यही पातको पार्टमा चाहिँ प्रत्येकचोटि हामी यहाँ घर बढाउँछौँ भने यो पछाडि साइडमा चाहिँ घर घटाउँदै यो पातलाई चाहिँ हामी यता यता लान्छौँ। हामीले चाहिँ यो प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई कतिसम्म बुट्टा आवश्यक छ त्यो अनुसार बनाउन सक्नुहुन्छ यही प्याटर्नलाई दोहोऱ्याएर। मैले चाहिँ यसरी यो 3वटा बुट्टा बनाइसकेको छु। तपाईँहरू पनि आफ्नो कार्डिगन, स्वेटर, ब्ल्याङ्केट आदिमा यो बुट्टा युज गरेर बनाउन सक्नुहुन्छ। बनाइसकेपछि एकदमै राम्रो देखिन्छ। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।